हुनु चाहिँ के रहेछ, हामीले धारण गर्नुपर्ने कुरा के हो, हामीले लाउनु पर्ने कुरा के हो, हामीले बोल्नु पर्ने कुरा के हो, हामीले कुन हिसाबले अगाडि बढ्नुपर्छ भन्ने वचनलाई हामी हेरौँ। मैले दुई तीनवटा पदलाई मात्रै ल्याएको छु, मैले धेरै ल्याएको छैन। यो समय तपाईँहरूले मसँग एफिसी 6 अध्यायलाई खोल्नुहोस्। हामी एकदमै महत्त्वपूर्ण कुरा, यो कुरा चाहिँ हाम्रो जीवनमा हामीले नगरेको कारणले गर्दा, हामीले बेवास्ता गरेको कारणले गर्दा, हामीले यादै नगरेको कारणले गर्दा हाम्रो जीवनमा घरि न घरि हामी विश्वासीको जीवनमा समस्या आइराखेको छ। मैले यहाँनिर ल्याएको छु, किन चाहिँ हामी विश्वासीहरूको जीवनमा घरि न घरि समस्या अथवा ट्रबल अथवा हामीले गरेको कुरामा सफलता पाइराखेका छैनौँ? किन? हामीलाई कतिचोटि प्रश्न उठ्छ, हामी फास्टिङ बस्छौँ, हामी है प्रार्थना गर्छौँ, दिन रात प्रार्थना, 1 घन्टे प्रार्थना, 2 घन्टे प्रार्थना, उपवास प्रार्थना, हामी 7 दिनसम्म अहिले अगापे मण्डली प्रार्थनामा छ। हामीलाई थाहा छ, दिनमा एकचोटि न एकचोटि प्रत्येक दिन शनिबारदेखि हाम्रो दिन सोमबारदेखि सुरु हुन्छ, लगातार कन्टिन्यू 7 दिनसम्म हामीले प्रार्थना र उपवासमा समय बिताइराखेका छौँ। हामीलाई थाहा छ, जुन निर्णय हामीले गर्यौँ 1 घन्टे प्रार्थना सुरु गरौँ भनेर, त्यो पनि हामी गरिराखेका छौँ। अनि बुधबारको सङ्गति, शुक्रबारको सङ्गति, शनिबारको सङ्गति, आइतबारको सङ्गति, साथसाथै सोमबार, मङ्गलबार र बिहिबार रहेको दिनलाई पनि 1 घन्टे प्रार्थनाले हामीले कभर गरिराखेका छौँ। हामी अगापेसँग 7 दिन सेवकाई छ प्रिय, तर पनि किन हामीमा समस्या छ, तर पनि किन हामी ट्रबलमा पर्छौँ? के कुरा चाहिँ हामीले मिस गरिराखेका छौँ त हाम्रो जीवनमा? के कुरा चाहिँ हामीले अझै लाउनुपर्छ, कुन कुरा चाहिँ मैले लाउनुपर्छ भन्ने विषयमा हामी हेरौँ। यहाँनिर यहाँ यस्तो खालको कुरा लेखिएको छ, एउटा लडाइँको विषयमा, एउटा आत्मिकी हात हतियारको विषयमा हामीले उठाउनु पर्ने, हामी विश्वासीले, हामीले ख्रीष्टलाई विश्वास गर्ने जनहरूले जान्नुपर्ने परमेश्वरका हात हतियारको विषयमा यहाँ खण्डन गरिएको छ। एफिसी 6 को, म पहिले चाहिँ एफिसी 6 को 14, 15 र 16 र 17 लाई पाठ गर्छु। त्यस पछाडि हामी ब्याक फेरि 10 अध्यायमा हामी जान्छौँ। यहाँ यस्तो लेखिएको छ, यसकारण आफ्नो कम्मरमा सत्यको कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लगाएर खडा हो र खुट्टामा मेलमिलापको सुसमाचारका जुत्ता लाएर तयारी हौ, साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्छौ। मुक्तिको तोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। आमेन। हामी किन जहिले पनि समस्यामा पर्छौँ प्रिय? हामी कति साह्रो वचन अध्ययन गर्छौँ, कति साह्रो प्रार्थना गर्छौँ है, पास्टरहरूलाई बोलाएर प्रार्थना गरी माग्छौँ, आफ्नो आफ्नै दैनिकी जीवनमा प्रार्थना गर्छौँ, तर पनि कतिचोटि हामीलाई यस्तो लाग्छ कि म काहीँ कमी छु, मैले गरेको कुरा अझै मैले पाएको छुइनँ हामीलाई लाग्छ। थाहा छ प्रिय, यो धेरै अगाडि पास्टर रेबिकाले बोल्नु भएको कुरा मैले उहाँबाट नै सिकेर मैले मण्डललाई सिकाउँदैछु। उहाँ हुनुहुन्न हामीसँग, तर मैले उहाँसँग जाँदाखेरि भेट गर्दाखेरि जुन कुरा मैले सिकेँ मैले सिकाउनुपर्छ। ममा मात्रै सीमित राखेर छैन, मैले मात्रै अब लाएर छैन, मैले मात्रै सबै कुरा पहिरेर हिँडेर छैन, तर मेरो मण्डलीले जान्नुपर्छ यो कुरा। धेरै अगाडि उहाँले बोल्नु भएको कुरा पनि हो, तर फेरि हामी जब अस्ति भेट्यौँ यो कुरा रिभ्यू गर्नुभयो, मैले छप्पै पक्रेँ यो कुरालाई, मैले लिइहालेँ, मैले उहाँलाई सोधिनँ, तर म छिट्टो सोध्नुभन्दा अगाडि म उहाँहरूले गरेको कुरालाई हेरेर म सिक्ने गर्छु। प्रभुले मलाई एउटा राम्रो बानी त्यो दिनुभएको छ मेरो जीवनमा। म घमण्ड गर्छु मेरो परमेश्वरमा भएर, मलाई परमेश्वरले त्यो ज्ञान दिनुभएको छ। जुन कुराले चाहिँ उहाँले गर्नुभएको प्रत्येक कुरा प्रश्न आमालाई म कहिले पनि सोध्दिनँ, उहाँलाई थाहा छ, तर म धन्यवाद दिन्छु, उहाँ हाम्रो साथमा हुनुहुन्न है, उहाँमा हुनुहुन्छ, तर अति नै आभारी छु म उहाँदेखि, उहाँहरूको परिवारदेखि जुन कुरा हामीलाई सिकाउनु भएको छ। जब मैले त्यो कुरा सिकेँ त्यहाँनिर मलाई देखाउँदै हुनुहुन्थ्यो, मलाई बेबी भनेर सम्बोधन गर्नुहुन्छ, मलाई अति नै माया गर्नुहुन्छ उहाँले, अति नै उहाँको सबैभन्दा नजिकमा मलाई उहाँले हरेक कुरा सेयर गर्नुहुन्छ। जब उहाँले मलाई देखाउँदै हुनुहुन्थ्यो, मैले यो कुरा छ्याप्पै पक्रेँ, प्रभु यो निड छ मेरो जीवनमा, मेरो मण्डलीमा मात्रै होइन तर प्रभु मेरै जीवनमा पनि यो कुरा चाहिँ चाहिएको रहेछ भनेर मैले याद गरेँ त्यो रातमा, रातिको 2-3 बजेको राति। तपाईँलाई लाग्छ होला त्यतिकै गफ गर्दा निक्लेको यो कुरा होइन प्रिय। जब हामी रातमा प्रार्थना गरिराखेको थियौँ, त्यो प्रार्थना पछाडि हामीले यो वचनलाई हेरिराखेको थियौँ, वचन हेर्दा हेर्दै मैले चाहिँ यो कुरालाई छ्याप्पै पक्रिने मौका पाएँ। प्रभुले भन्नुभयो, छोरे तेरो लागि यो वचन, तैँले चाहिँ टिप्नुपर्छ यो वचन, तैँले याद गर यो वचनलाई। जब मैले याद गरेँ, मेरो जीवनमा पनि कतिचोटि घटी कमी आउँछ, मेरो जीवनमा पनि म कति उपवास बस्छु है, 40 दिनको उपवास भयो, 21 दिनको दानियल फास्टिङ, केही मासुहरू नखाइकन शुद्ध भेजिटेबल मात्रै खाएर पनि हामी उपवास बसेका छौँ मेरो दम्पत्य। तर कतिचोटि हाम्रो जीवनमा जुन निर्णयमा, जुन उद्देश्यमा बसेका हुन्छौँ त्यो कुरा पुरा भइराखेको हुँदैन।
अनि परमेश्वरले यो वचन जब त्यहाँनिर मैले भेटाएँ, जब उहाँले एउटा किताब छाप्नुको लागि पास्टर आमाले धेरै प्रभुले दिनुभएको रेमा लेख्नु भएको छ, मलाई अति नै त्यो किताबहरू मन परेको, कहिले पास्टर आमा तपाईँले कहिले छाप्नुहुन्छ भनेर मैले उहाँलाई भने। अनि मैले वचन दिएको छु, पास्टर आमा म तपाईँलाई सपोर्ट गर्छु यो किताब छाप्नुको लागि, म तपाईँलाई केही आर्थिकबाट पनि म जति सक्छु मेरो आर्थिकबाट म तपाईँलाई सहयोग गर्छु भने मेरो भित्री हृदयले मलाई अगुवाई गरेर मैले भनेर आएको छु। त्यहाँ यति साह्रो मिठासको कुराहरू लेख्नु भएको छ उहाँले है। यो वचन जसरी नै वचनलाई आदर गरेर उहाँले लेख्नु भएको छ। अनि हामी हेरौँ प्रिय, जब हामी केही कुरामा हामी जान्छौँ, कुनै ठाउँमा हामी जान्छौँ, कुनै एउटा आर्मीहरू जब भर्ती हुन्छ सेनामा, जब उनीहरू चाहिँ जान्छ, म आर्मीहरूको कुरा गरिदिनु यो समय, म माछामा काम गर्दैछु अहिले, सामेल दाजु यहाँ हुनुहुन्छ, मेरो दिदी ललिता यहीँ हुनुहुन्छ, हामी तिनजना चाहिँ दुईटा डिपार्टमेन्टमा काम गर्छौँ। तपाईँलाई थाहा छ, हामी साधारण भएर जान्छौँ त्यहाँ जाँदा, जब भित्र पस्नुपर्छ हामीलाई कसैले पनि चिन्दैन, त्यहाँ कसैले चिन्दैन हामीलाई। जब म त्यहाँ भित्र देखेको मान्छेलाई म बाहिर चिन्दिनँ, उहाँहरूले भन्नुहुन्छ त्यो अघि बोल्ने दिदी यही हो त, मलाई देखाउनुहुन्छ, म छक्कै पर्छु, अझै भित्र अर्कै चाहिँ बाहिर अर्कै देख्छु त भन्छु म। त्यस्तो छ हाम्रो काममा, हामीले लाउनु पर्ने कुरा लाउनु पर्छ त्यहाँ काममा है। यहाँनिर सेतो त्यो खाना पकाउँदा त्यो के के गर्दा कपालहरू झर्छ भने कपाल ढाक्ने भयो होइन, अनि यत्रो बडेको एप्रोन, यत्रो प्लास्टिकको गम्मे एप्रोन भयो, माथिबाट हेलमेट, पन्जा, गम्बुट लाउँदा त मान्छे चिन्दैन प्रिय। किनभने काममा त्यो अनिवार्य छ, त्यो काममा चाहिँ त्यति नलाइकन काम गर्नु दिँदैन प्रिय। त्यहाँनिर जसरी मैले सबै कुरा लाएर म काम भित्र पस्न पाउँछु, त्यस्तै तपाईँ म पनि आत्मिकी लडन्तमा खडा भएका मानिसहरू हौँ। परमेश्वरले हामीलाई जब हामी अहिले यो माथिलाई नहेरौँ, अलिकति माथिलाई हेर्ने हो भने, हामीले 10 अध्यायलाई हेर्ने हो भने चाहिँ त्यहाँ लेखिएको छ, अब तिमीहरू चाहिँ शरीरको विरुद्धमा होइन, अब आत्माको विरुद्धमा, आत्मिकी कुराको विरुद्धमा, आत्मिकी सेनाको जो चाहिँ स्वर्गमा दुष्टाइ भइराखेको छ त्यसको विरुद्धमा खडा हुनुको लागि परमेश्वरको हात हतियार धारण गर भन्छ वचनले। जसरी म एउटा काममा जाँदाखेरि म भित्र पस्दा मैले लाउनु पर्ने कुरा म लाउँछु, म तयारी हुन्छु भने हाम्रो आत्मिक जीवनमा पनि हामीले लाउनु पर्ने कुरा हामीले लाउनुपर्छ। किन हामीमा घरि न घरि हामी विफल हुन्छौँ? किन हामीमा एउटा के भन्छ सफलता आउँदैन? किन हामी विन गर्न सक्दैनौँ हामीले चाहेको कुरालाई भन्दा? जब मैले नि प्रिय काममा जाँदा मैले एउटा कुरा लाइन भने मलाई त्यहाँभित्र बस्नु दिँदैन, उनीहरूले मलाई आउट गर्छ। त्यस्तै नि एउटा आर्मीमा भर्ती भएको एउटा अथवा सैनिक चाहिँ जब लडन्तमा ऊ जान्छ, हाम्रो जीवनमा आत्मिक जीवनमा हेर्ने भने वचनले भन्छ अब तिमीहरू चाहिँ आत्मिक सेनाहरूको विरुद्धमा, दुष्टाइ जो चाहिँ स्वर्गमा भएको दुष्टाइको विरुद्धमा खडा हुनको लागि हात हतियार धारण गर भन्छ। त्यस्तै नि जब एउटा शरीरमा हेर्ने भने जब लडाइँ गर्नुको लागि सेनाहरू त्यहाँ जान्छ नि प्रिय, उनीहरूले लाउनु पर्ने प्रत्येक कुरा लाउँछ। लडाइँमा गयो ला गोली बिर्स्यो भन्नु पाउँदैन त्यहाँनिर। लडाइँमा गयो मैले मच्चै लाइन छु, म त जुत्तै लाइन छु, धार्मिकताको छाती पत्ता लाइन छु, मैले प्रोटेक्सन लाइन छु भन्नु पाउँदैन। किन हाम्रो जीवनमा घरि न घरि हामीमा चोट पर्छ, घरि न घरि हामीमा किन समस्या बर्सिन्छ भन्दा हामीमा कतिचोटि धार्मिकताको छाती पाता हुँदैन। जुन कुरा चाहिँ हामी देख्छौँ, नेपालमा देख्दै थियौँ, जब प्रोटेक्ट गर्छ उनीहरूले उताबाट हानेको कुरा उतै फर्किएर जान्छ, त्यो चाहिँ उनीहरूले प्रोटेक्ट गरेको। त्यस्तै तपाईँ मेरो जीवनमा जब धार्मिकताको छातीपाता हाम्रो जीवनमा हुन्छ, हामी जब लडन्तमा खडा हुन्छौँ, जब प्रार्थनामा उठ्छौँ, जब उपवासमा बसेर परमप्रभुसँग रहेर दुष्टको विरुद्धमा खडा हुन्छौँ भने, जब धार्मिकताको छातीपाता हाम्रो जीवनमा आउँछ भने हामीलाई केही कुराले पनि असर गर्दैन, हामीलाई कुनै कुराले पनि बिजाउँदैन, हामीलाई कुनै कुराले पनि दुखाउँदैन। तर जब हामी आत्मिकी सेनाहरू चाहिँ धार्मिकताको छातीपाता बिर्सेर चाहिँ लडाइँमा खडा हुन्छौँ भने प्रिय, आफै गोली खाएर आफै मरेर आत्मिक जीवनमा डेथ भएर फर्किनु बाहेक अरू केही काम छैन हाम्रो। एउटा सेनामा भर्ती भएको आर्मीले छातीपाता लाउँदैन भने उसको ज्यान खतरामा छ। त्यस्तै नि तपाईँ अनि मैले, तपाईँ अनि मेरो जीवनमा परमप्रभुको वचन हाम्रो जीवनमा हामी राख्दैनौँ भने परमेश्वरले दिनुभएको त्यो अधिकारलाई हामीलाई परमेश्वरले दिनुभएको छ अधिकार, तर हामी प्रयोग गर्न सक्दैनौँ। मलाई प्रश्न यति साह्रो एउटा नयाँ प्रकाश भन्नुभयो, नानी तिमी यदि है तिमी एउटा पास्टरको श्रीमती हो अनि तिमी पास्टरको श्रीमती भएर अब तिमीमा यति साह्रो राम्रो राम्रो लुगाहरू छ, तिमीमा साडी छ, अनि आउट हिँड्नु पर्दा तिमीमा पेन्टहरू छ होला, कोटहरू छ होला, ओभरकोटहरू छ होला, इभन सुजहरू एकदमै राम्रो छ होला, तर तिमीले त्यो कुरा लाएनौ भने तिमीलाई के भन्छ? एज अ होमलेस देख्छ मान्छेले, होइन? मैले ममा छ तर मैले घरमा राखेर भएन त, लाउनु पर्यो। सो मलाई देख्छ नि मैले लाएको कुरा, ए राम्रो लाउँदो रहेछ, राम्रो गर्दो रहेछ। त्यस्तै तपाईँ मेरो आत्मिक जीवनमा परमेश्वरले परमप्रभुको हात हतियारलाई दिनुभएको छ प्रिय, तर यो प्रयोग गर्दैनौँ भने काफी छैन, बाक्सामा लुकाएर राखेर काफी छैन, हाम्रो बाइबलको बाइबलमा मात्र राखेर काफी छैन। जब तपाईँ मेरो जीवनमा जसरी हामीले लुगा लाउँछौँ, जसरी हामी नयाँ कुरा पहिरिन्छौँ, त्यस्तै परमप्रभुले दिनुभएका प्रत्येक हात हतियारलाई धारण गर्छौँ भने चाहिँ मान्छेले देख्नुपर्छ। जब दुष्टको विरुद्धमा खडा हुन्छौँ, मैले अस्ति पनि भने, जब म पस्नामा रेबिकासँग त्यो प्रार्थनामा राति है, रातिको 2-3 बजे जब प्रार्थनामा बसेँ, मैले यति साह्रो प्रभुको उपस्थिति, यति साह्रो धेरै, लगभग एक वर्ष पछाडि त्यो फाल्टै प्रकारको प्रभुको उपस्थितिलाई महसुस गरेँ। हामीसँग हुन्छ प्रभुको उपस्थिति, तर एउटा रहस्यको गुप्तको कुरा हुन्छ जो चाहिँ हामी घनिष्ठतामा सँग है हुँदाखेरि हुने कुराहरू मैले त्यतिखेर महसुस गरेँ। हाम्रो जीवनमा यहाँनिर लेखेको छ है, सत्यको पेटी। जब हाम्रो जीवनमा सत्यको पेटी छैन है, आर्मीमा जानेले चाहिँ पेटी लगाएन भने पेन खुस्किन्छ प्रिय। गोली यत्रो यत्रो बोक्नुपर्छ आर्मीहरूले, गोली बोक्दाखेरि पेटी लगाएको छैन भने पेन खुस्क्यो, सक्यो, फर्केर आउनुपर्छ। उसको कामै लाग्दैन, उसले गर्नुपर्ने कुरा उसले गरिराखेको हुँदैन। तपाईँ मेरो जीवनमा कतिचोटि हामीले सत्य कुरालाई हाम्रो जीवनमा लागू गरिराखेका हुँदैनौँ। जहिले पनि असत्य बोल्ने, जहिले पनि अरूकै निन्दा गर्ने, जहिले पनि अरूकै खोजी गर्ने। सत्यको पेटी तपाईँ मेरो जीवनमा छ कि छैन? हामी आत्मिकी सेनाहरू हौ भने, परमेश्वरमा साँचो विश्वास गरेको हो भन्छौँ भने, परमेश्वरले दिनुभएको हात हतियारलाई ममा पनि अधिकार छ भन्छौँ भने चाहिँ सत्यको पेटी लिन अति नै आवश्यक छ। हामी यस्तो विश्वासी छौँ नि प्रिय, यति साह्रो हामी भन्नु मात्रै बाहिर भन्छौँ, तर हाम्रो जीवनमा त्यो कुरा छैन। कतिचोटि मेरो जीवनमा पनि थिएन, तर जब मैले यो वचनलाई मैले याद गरेँ, जब मैले यो वचनलाई मलाई यो पदहरू, यो छवटा हात हतियार मलाई थाहा छ। जब म प्रार्थना गर्छु यो हात हतियारलाई म जहिले पनि प्रयोग गर्ने गर्छु। हामी विश्वासीलाई आफ्नो हात हतियार थाहा छैन भने के गर्ने? हामीले बोक्नुपर्ने कुरै थाहा छैन भने तपाईँ लडाइँमा के लिएर जानुहुन्छ? के काट्ने बोकेर जानुहुन्छ? के त्यो सानो छुरी बोकेर जाँदा लडाइँमा तपाईँ लडाइँ त लड्न सक्नुहुन्छ? चप्पल लाएर गएर तपाईँलाई लडाइँमा त्यहाँनिर सक्नुहुन्न। तपाईँ चप्पल लाउँदा त तपाईँको चप्पलै खुस्केला, खाली खुट्टा कुद्न सक्नुहुन्न। त्यो अवस्थामा लडाइँमा जाने चाहिँ जहिले पनि उकाली र ओह्राली बाटो कुद्नुपर्छ, जहिले पनि कोप्चा कोप्चामा लुक्नुपर्छ। तपाईँ मेरो आत्मिक जीवनमा जब लडाइँ हुन्छ, समस्या आउँछ, हरेक कुरा आउँछ, तर जब एकदमै लाउनु पर्ने कुरा लाएको छौँ भने चाहिँ विजय हामीले पाउँछौँ। हालेलुया, हालेलुया। यहाँनिर हेरौँ अर्को धार्मिकताको छाती पाता। मैले अघि पनि भन्दै थिएँ, जब हाम्रो जीवनमा हामी धर्मी छ भन्छौँ तर हाम्रो व्यवहारले देखाउँदैन भने हामीसँग अझै पनि धार्मिकताको छातीपाता छैन। अझै पनि हामीले कसैले हामीलाई के गर्यो भने हामी त्यही कुरामा लागि पठाउँछौँ। हामी धर्मी छौँ भने, हामी धार्मिकतामा जिउने मान्छे हौँ भने त्यही कुरालाई पक्रिराख्नुपर्छ। आज ठिक्क छ, भोलि अर्कै, त्यसलाई त्यो कुराहरू गरिँदैन प्रिय। त्यो कुराले त शैतानले मौका लिने बाटोहरू पाउँछ, बाटो खोलिन्छ। धार्मिक मानिसले चाहिँ जहिले पनि दुष्टको बाटोलाई क्लोज गर्छ। जसरी एउटा लडन्तमा लड्नेले जसरी उसको जीवनको लागि प्रोटेक्ट गरेर प्रोटेक्टर बोकेको हुन्छ, त्यस्तै तपाईँ मेरो आत्मिक जीवनको लागि धार्मिकताको छातीपाता चाहिँ त्यो शैतानबाट आएको हरेक कुरा आक्रमण गरेको कुराहरूलाई चाहिँ एकदमै बन्द गर्ने कुरा हो। अनि जब हामी धर्मी छौँ भन्छौँ तर हाम्रो व्यवहार चाहिँ एकदमै दुष्टको भन्दा पनि परतिर गर्छ भने त्यो बाटो खोलिन्छ प्रिय। हाम्रो धार्मिकताको छातीपाता टुक्रिन बेर लाउँदैन। हामीमा भएको धार्मिकताको छातीपाता चाहिँ त्यहाँ नष्ट भएर जान्छ, अब फुट्न थाल्छ, अब च्यात्तिन थाल्छ, फाटिन थाल्छ, अनि केही पनि रहँदैन तपाईँ मेरो जीवनमा। जब हामी त्यो कुरालाई सत्यतामा हामी एकदमै प्रयोग गर्दैनौँ भने हामी विश्वासी हो भन्छौँ। मैले पनि मेरो कानले सुनेको छु, मलाई विश्वासी एकदमै मनपर्छ, त्यो धर्म, मलाई प्रभु येशूलाई ग्रहण गर्नु मनपर्छ। तर थाहा छ बहिनी, चर्चको मानिसहरू यति साह्रो हुन्छ नि उनीहरूको व्यवहार। रियालिटी भइराखेको छ प्रिय, यो कुराहरू रियालिटी यो कुरा भइराखेको छ। एक ठाउँ हामी बोल्छौँ तर अर्कोतिर अर्कै कुरा हामी गरिराख्छौँ। हामी आफै पनि गर्न सक्दैन भने आर्मीहरूले आफ्नो जीवनमा आफू गर्दैन भने अरूलाई सिकाउन सक्दैन। हामी त्यो कुरा गर्नै सक्दैनौँ। अर्को कुरा हामी हेरौँ, सुसमाचारको मेलमिलापको जुत्ता। हामीमा कतिको मेलमिलाप छ हाम्रो जीवनमा? सुसमाचारको मेलमिलापको जुत्ताले जहिले पनि अरूको आत्मालाई बचाउने काम गर्छ, अरूमा सत्य कुरा प्रचार गर्ने काम गर्छ, अरूमा जहिले पनि एकदमै नम्र भएर अरूलाई प्रेमले जित्ने काम गर्छ। जसरी एउटा भर्ती भएको मानिसले जुत्ता लाएर हरेक कुरामा मिलेर हरेक कुरामा, जब हामीले प्रिय एउटा कुरा, जब त्यहाँनिर आर्मीहरू त्यहाँ बसेको हुन्छ, उसको पनि के भन्छ माथिको मान्छे हुन्छ, उनीहरू त्यो मान्छेको अन्डरमा भएर काम गरिराखेको हुन्छ। उनीहरूले जे जे लगा भनेर खटन गरेको हुन्छ त्यति लगाएर मात्रै त्यो भर्ती हुन पाउँछ। तपाईँ अनि मेरो जीवनमा परमेश्वरले जुन कुरा गर्नु भन्नुहुन्छ हामी गर्दैनौँ। हामीलाई चाहिँ हामी शरीरमा गर्ने होइन, त्यो भएको कारणले हामी कस्तो छौँ, it's okay, ठिकै छ, आज राम्रै छु, भोलि राम्रै छु, पर्सिको दिनमा जब परमेश्वरको क्रोध आउँछ नि, डरलाग्दो आउँछ हाम्रो जीवनमा।
हामी it's okay भन्छौँ, कतिचोटि ठिकै छ भन्छौँ, भइहाल्छ नि। हामी कतिचोटि चाहिँ आफैले गरेको कुरालाई पनि हामी त्यो कुरालाई निहाल्न चाहँदैनौँ। अघि हाम्रो है हामी जब त्यो सेमिनारमा थियौँ, यति साह्रो पावरफुल सेमिनार थियो, 1 बजी साढे लगभग 2 बजीदेखि सुरु भएको होला, 3 घन्टाको सेमिनार, तर यति साह्रो पावरफुल सेमिनार है। ब्रदर हाम्रो विशाल भुजेल आउनुभएको थियो अनि यति साह्रो पावरफुल सेमिनार, उहाँले भन्दै हुनुहुन्थ्यो आफू कस्तो छु भनेर चाहिँ इभन ऐनाले पनि बताउँदैन अरे। मैले हेर्ने ऐनाले पनि म कस्तो छु भनेर बताउँदैन, तर मण्डलीको मान्छेले बताउँछ म कस्तो छु भनेर, हैन? म कस्तो छु भनेर अरूले देख्छ। मलाई है साह्रै मन पऱ्यो, उहाँले भन्नुभयो, उहाँलाई कसैले है मिसाल त कति साह्रो मोटो भएछ, गाला पुग्छु पुग्छु खेलाउँ खेलाउँ परेको, उहाँलाई लाग्दैन थियो अरे त्यो कुरा। तर जब अरूले भन्यो अनि उहाँलाई थाहा भयो, ए म त मोटाएको रहेछु, मलाई त राम्रै छु जस्तो लाग्थ्यो। त्यो कुरा हाम्रो जीवनमा हुन्छ कतिचोटि। हामी जब परमप्रभुको आवाज आउँछ नि, हाम्रो मण्डली कस्तो भइराखेको छ अहिले, संसारको मान्छेको कान छ तर सुन्दैन भन्छ वचनले। अब त मण्डलीको पनि कान छ तर सुन्नु खोजिराखेको छैन, कानलाई बन्द गर्छ, परमप्रभुको आवाजले चाहिँ बन्द गर्छ, तर बाहिरबाट आउने कुरोलाई चाहिँ धेर सुनिराखेको छ। यसकारण हामी यहाँ भेला भएका मण्डलीहरू परमप्रभुको दिन नजिकै आइराखेको छ। उहाँले हात हतियार लगाऊ भनेको कुरालाई धारण गरेर है एकदमै तयारी भएर अब भर्ती हुनका लागि तयारी बन्नु चाहिँ तपाईँ मेरो जीवनमा आवश्यकता छ, एकदमै अति नै आवश्यकता कुरा छ। यहाँनिर भन्छ है विश्वासको ढाल उठाऊ। विश्वास हामी के पाउँछौँ जब विश्वासको ढाल हाम्रो जीवनमा हुन्छ नि प्रिय। हिब्रू 11:1 पद अनुसार विश्वास के हो त? नदेखेका कुरा, आशा राखेको कुराको निश्चयता र नदेखेका कुराको धेर भरोसा, हिब्रू 11:1 भन्छ। जब हामी विश्वास गर्छौँ, एउटा म प्राय यो आर्मीकै म भन्दैछु, किनभने हामी यो लाउने कुरा उनीहरूले मात्रै गर्छ। एउटा विश्वास उनीहरूले के गर्छ, लडाइँमा जाँदा कोही पनि हार्छु भनेर लडाइँमा जाँदैन प्रिय। ल म चाहिँ हारेर फर्किन्छु भन्दैन। उनीहरूले एउटा विश्वास राखेको छ, हामी चाहिँ जित्छौँ, हाम्रो टिमले चाहिँ जित्छौँ, कारण उनीहरूले मेहनत गरेको हुन्छ। तपाईँले मेरो जीवनमा एउटा विश्वास हुनुपर्छ। जब हामी यो कुरामा लाग्छौँ, जब परमेश्वरको हात हतियार उठाएर अगाडि बढ्न खोज्छौँ भने चाहिँ तपाईँले मेरो जीवनमा चाहिँ विश्वासको ढाल उठाउनु जरुरी छ। हिब्रू 11:1 पद अनुसार अब हामीले नदेखेका कुराको, हामीले नसोचेका कुराको अब विजय पाउँछौँ भन्ने विश्वास हाम्रो जीवनमा हुनुपर्छ। कारण विजेता भन्दा महान तुल्याउने हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। हामीसँग भएर हामीलाई प्रत्येकचोटि डोर्याउनुहुन्छ, हामीलाई प्रत्येकचोटि हामी हिँड्नुपर्ने बाटोमा, हामी जानुपर्ने ठाउँहरूमा मार्गदर्शन गर्नुहुन्छ। जसरी एउटा मानिसले आर्मीहरूलाई लिड गरेर अगाडि लान्छ, जानुपर्ने गन्तव्यमा पुर्याउँछ, त्यस्तै नै तपाईँ मेरो जीवनमा त्रिएक परमेश्वर कि हामी यो कुरा जब लिन्छौँ भने धार्मिकताको मार्गमा डोर्याएर अनन्तको जीवनमा पुर्याउने चाहिँ क्रिस्ट येशू हुनुहुन्छ। हामी दुईटा अन्तिम हेरौँ। मुक्तिको तोप, मुक्तिको तोप भन्छ। हामी मुक्तिको तोप जब त्यहाँनिर तोप लाउँछ, हेलमेट भन्छ है। मैले यहाँनिर हेलमेट अफ साल्भेसन, मुक्तिको तोप के भन्छ, हेलमेट भन्छ, कभर गर्ने कुराहरू हो, कभर गर्नुको लागि लाउने कुरा मुक्तिको तोप चाहिँ यहाँनिर भनेको छ। यहाँनिर लगाऊ र पवित्र आत्माको वचनको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। जब हामी मुक्तिको तोप लाउँछौँ, अब सबै कुरा तयार भयो, अब अन्तिममा मुक्तिको तोप लिएर के ल्याऊ भन्छ त? परमेश्वरको जिउँदो वचन ल्याऊ। हामी धेरै प्रभुको दासहरूले भन्नुहुन्छ, तपाईँहरूले प्रभुको वचन बाहेक चाहिँ शैतानलाई अथवा दियाबलसलाई विरोध गर्न सक्नुहुन्न। जब परमेश्वरको वचनलाई प्रोक्लेम गर्छौँ, जब परमप्रभुको वचनलाई लिन्छौँ, जब परमेश्वरको वचनलाई याद गर्छौँ, जब भन्न थाल्छौँ, दुष्टहरू चाहिँ भागेको छ। जब हामी जीवन ज्योति राईको गवाईलाई सुन्छौँ, कुनै एउटा स्त्री जसलाई चाहिँ उसको सांसारिक साथीले त्यो आत्माले सताइराखेको थियो, अनि उसले चाहिँ देख्छ छर्लङ्गै, पशुभाउ अब त्यो त फेरि आयो भन्दा कसुले हरेक वचनलाई दिनुभएको छ। जब उसले रट्न थाल्यो, रट्दा रट्दै रट्दा रट्दै त्यो वचन भन्दा भन्दै त्यो वचन जब जब बोल्थ्यो त्यो आत्माहरू भागेर जान्थ्यो। एउटै मात्रै कुराले शैतान डराउँछ, परमेश्वरको वचन, येशूको रगत अनि येशूको नाम। हालेलुया। अनि यहाँनिर चाहिँ वचनको तरवार उठाऊ भन्छ। जब हामी वचनको तरवार उठाउँछौँ, शैतानको टाउको कुचाउनुको लागि, शैतानको शिरलाई काट्नुको लागि परमेश्वरले जुन वचन हामीलाई दिनुभएको छ, अब सबै कुरा लगायौँ हामीले, सबै कुरा रेडी भयौँ, सुटबुट कस्यौँ हामीले, सबै कुरा गऱ्यौँ, तर वचनै हाम्रो जीवनमा छैन भने चाहिँ प्रिय हामी केही पनि होइन। अब सबै कुरा खोल्दा हुन्छ, सबै कुरा राखेर ल बाई भनेर बस्दा हुन्छ। त्यस्तै नै हाम्रो जीवनमा जब वचन छैन, हामी तयारी त भयौँ, हामीलाई एक्सेप्ट पनि भयो, अब लडाइँमा जानको लागि ल तिमी चाहिँ फिट छौ, तिमी चाहिँ गुड छौ, तिम्रो हाइट राम्रो, तिम्रो हरेक कुरा राम्रो, तिमी बेस्ट छौ, तिम्रो हेल्थ राम्रो भन्छ।
तर वचनको तरवार हाम्रो आत्मामा हेर्ने भने जब वचनको तरवार उठाउँदैन है, हाम्रो जीवनमा केही कुरा पनि हुँदैन। वचनको तरवार चाहिँ है परमेश्वरको वचन, पवित्र आत्माको तरवार चाहिँ परमेश्वरको जिउँदो वचन हो, जुन वचनले चाहिँ मानिसलाई जीवन दिन्छ। यूहन्ना 1:1 पद अनुसार हामी एकचोटि खोलौँ। यहाँनिर म एकचोटि सर पढ्नु मन पर्यो। यूहन्ना 1:1 पदले यसरी भन्नुहुन्छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँगै हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। हालेलुया।
हालेलुया।
उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। आमेन।
आमेन।
हाम्रो परमेश्वर चाहिँ वचन स्वयं हुनुहुन्छ। अनि हामी जब वचनलाई याद गर्छौँ भने हामी प्रत्येकचोटि येशूसँग बात गरिराखेका हुन्छौँ। प्रत्येकचोटि येशूलाई हाम्रो केन्द्र बनाएर हामी हिँड्नुपर्ने बाटोमा उहाँलाई अगाडि बढाएर हामी हिँडिराखेका हुन्छौँ। प्रत्येकचोटि उहाँ चाहिँ हाम्रो जीवनमा उहाँ नै हुनुहुन्छ भन्ने कुरालाई प्रत्येकचोटि हामी देखाइराखेका हुन्छौँ। म एउटा अन्तिम पदलाई पढ्न मन पर्यो। यशैया 5:27 हामी एकचोटि हेरौँ। म त्यति लामो बोल्दिनँ। यशैया 5:27 कसैले भेट्नु भने तपाईँले पढिदिन सक्नुहुन्छ। यशैया,
5:27।
हजुर,
तिमीहरू मध्ये कोही थाकेका कि ठक्कर खाने छैनन्, कोही झुल्ने वा निदाउने छैनन्। तिनीहरूका कम्मरको पटुका खुकुलो हुने छैनन्, तिनीहरूका जुत्ताका फिता चुँडिने छैनन्। आमेन।
आमेन, हालेलुया।
Amen.
हालेलुया।
Hallelujah.
यहाँ यस्तो लेखिएको छ। अब कन्क्लुजनमा अन्तिमभन्दा अलिकति अगाडि, तिनीहरूमध्ये कोही थाक्ने कि ठक्कर खाने छैनन्, कोही झुल्ने वा निदाउने छैनन्, तिनीहरूका कम्मरको पुटुका खुकुलो हुने छैन, तिनीहरूको जुत्ताको फिता चुडिने छैन। हालेलुया। जब हामी अब यी कुरा सबै कुरालाई धारण गर्छौँ भने, जब यी कुरालाई धारण गरेर परमप्रभुमा भरोसाको ढाल हामी उठाइसकेका छौँ, मुक्तिको तोप लगाइसकेका छौँ, सुसमाचारको मेलमिलापको जुत्तालाई लगाइसकेका छौँ, धार्मिकताको छातीपाता, अनि अन्तिममा वचनको तरवारलाई जब उठाउँछौँ भने चाहिँ हाम्रो कम्मरको पेटी पनि खुस्किनेवाला छैन, हाम्रो जुत्ता खुस्किनेवाला छैन, हामीले ठक्कर खाँदा हामी लड्नेवाला छैनौँ। कारण परमप्रभु तपाईँ मेरो साथमा भएर हामीलाई अगुवाई गर्नुहुन्छ। आमेन। तपाईँ मेरो साथमा प्रत्येकचोटि भएर जब हामी सिधा हृदय लिएर सोझो तरिकाले यो कुरा धारण गर्न सुरु गर्छौँ नि प्रिय, विजय परमेश्वरले पछाडि पछाडि हामीलाई दिनुहुन्छ। हामीलाई प्रत्येक कुरामा परमेश्वरले विजय दिनुहुन्छ। अब अलिकति हामी किन यो कुरा सबै कुरा हामी लाउँछौँ भन्दा फेरि पनि एफिसीको पुस्तकमा हामी एकचोटि जाउँ। हामी किन लाउनुपर्छ भन्दा हामी 10 पदलाई पढौँ, 6:10लाई अघि हामी हेर्दै थियौँ। 6:10 यहाँ यसरी भन्दछ, 10-11ले, अब अन्त्यमा प्रभुमा उहाँको शक्तिको सामर्थ्य बलवान हौ, दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानका विरुद्धमा, शक्तिका विरुद्धमा, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्धमा र स्वर्गीय स्तरमा भएका दुष्टाइको आत्मिकी सेनाहरूको विरुद्धमा हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाऊ र यसरी खडा खराब दिनको सामना गर्न सक र सबै काममा खडा, सबै काम गरेर खडा हुन सक्ने हौ। हालेलुया, हालेलुया। अब यत्रो मैले बरबराएँ, किन बरबराएँ भन्दा यत्रो मैले भने यो कुरा लाउनुपर्छ है, सुसमाचारको मेलमिलापको जुत्ता, सत्यको पेटी, धार्मिकताको छातीपाता, विश्वासको ढाल, मुक्तिको तोप र वचन, पवित्र आत्माको तरवार जो चाहिँ परमेश्वरको जिउँदो वचन। अब किन हामी लाउँदै रहेछौँ त? किन हामी यो कुरालाई प्रयोग गर्दै छौँ? किन हामी तयारी गर्दै छौँ? एउटा भर्ती, एउटा सेनामा भर्ती हुने, एउटा लडाइँमा भर्ती हुने सेना जस्तै किन हामी तयार भइराखेका छौँ भन्दाखेरि चाहिँ अब आत्मिकी है हाम्रो शरीर र रगतको विरुद्धमा होइन, तर आत्मिकी दुष्टाइको विरुद्धमा त्यो खराब दिनको सामना गर्नको लागि, खराब दिन आउनुभन्दा अगाडि नै त्यो कुरालाई सामना गर्नको लागि परमप्रभु आह्वान गर्दै हुनुहुन्छ हामीलाई। यो रातमा, यो साँझको घडीमा, यो समयमा है 8 बजेको छ, यतिखेर परमप्रभुको आत्मा भन्नुहुन्छ, अब तिमीहरू चाहिँ यो खराब दिन आउनुभन्दा अगाडि नै, यी दुष्टाइहरूले मौका पाउनु अगाडि नै, यी दुष्टाइहरू खडा हुनुभन्दा अगाडि नै तिमीहरू तयार भएर बस। तिमीहरू चाहिँ अब तयार हौ, तिमीहरूको पेटीहरू कस, अब तिमीहरूले लाउनु पर्ने जुत्ताहरू लगाऊ, तिमीहरूले लाउनु पर्ने हेलमेटहरू लगाऊ, तिमीहरूको विश्वासलाई बढाऊ। जुन विश्वास ममा राखेका छौ त्यो विश्वासलाई बढाएर परमेश्वरको जीवित वचनलाई तिमीहरूले पक्रिराख। हालेलुया, हालेलुया। परमप्रभुको जिउँदो वचन चाहिँ कहिले पनि ढलपल गर्दैन, कहिले पनि टरेर जाँदैन। यो वचन आज कति मण्डलीले भन्छ यो वचन चाहिँ अरूकै लागि मात्रै लेखेको, तर म भन्छु यो रातको समयमा यो वचन मेरो परमेश्वरले मेरो लागि दिनुभयो, मेरो मण्डलीको लागि दिनुभयो, मेरो परिवारको लागि दिनुभयो। उहाँमा जस जसले विश्वास गर्छन् प्रत्येकको लागि मेरो परमेश्वरले यो वचन दिनुभएको छ। मेरो प्रभुलाई धन्यवाद दिन्छु म, जुन वचन परमेश्वरले अगुवाई गर्नुभयो, जुन कुरो अगुवाई गर्नुभयो, परमप्रभुलाई हामी धन्यवाद दिउँ। आउँ हामी केही छिन हाम्रो आँखाहरू बन्द गरौँ, हामी सक्छौँ भने हामी छोटो आराधना गरौँ हाम्रो परमेश्वरलाई। यति साह्रो ठुलो कुरा हाम्रो जीवनमा राखिदिनु भएको रहेछ, यति साह्रो एउटा मानिसहरूलाई भन्दा पनि उच्च कुराले हामीलाई भर्नु भएको छ। हामी हाम्रो परमेश्वरलाई मुखहरू खोलेर हामी धन्यवाद दिउँ। ओ परमप्रभु हामी धन्यवाद दिन्छौँ, तपाईँ राजाका राजा प्रभु।